नमस्ते, मेरो नाम रेखा सिंह, भगवतीमाई गाउँपालिका 6 देखि। मेरो मनको भावना भन्न गएको छु। म मरेको दिन आनन्दले निदाउनु तिमी, फेरि म जस्तै अर्को चौतारी नपाउला, मनभरिको पीडा मेरै चितामाथि बिसाउनु तिमी। फेरि म जस्तै अर्को चौतारी नपाउला, मनभरिको पीडा मेरै चितामाथि बिसाउनु तिमी। मेरो लासलाई नजाउनु, एउटा सानो खाडलमा गाडिदिनु, जहाँ हराभरा फुलहरू फुल्न सकुन्, त्यही फुलमा म जस्तै हराएका भमराहरू भुल्न सकुन्, त्यही फुलमा म जस्तै हराएका भमराहरू भुल्न सकुन्। मेरो लासमाथि फुलेको फुल तिम्रो शिरसम्म नपुगोस्, तिम्रो शिरमा लगाउँदा लगाउँदै तिम्रो खुट्टासम्म नझुकोस्। मेरो लासमाथि फुलेको फुल तिम्रो शिरसम्म नपुगोस्, लगाउँदा लगाउँदै शिरबाट झरेर तिम्रो खुट्टासम्म नपुगोस्। सम्झेर राख, मलाई जस्तै तिमीलाई पनि नहोला भन्दिन। जसरी फुल्दा फुल्दैको कोपिला झारेका छौ, जिउने चाहना आउँदा आउँदै मर्न बाध्य पारेका छौ। जसरी फुल्दा फुल्दैको कोपिला झारेका छौ, जिउने चाहना आउँदा आउँदै मर्न बाध्य पारेका छौ। गरिबी जनताकै माथि गरिबीकै वज्रपात नपरोस्, आफ्नै देशका जनताहरू हातमा राजधानी काँधमा झोला बोकी परदेशिन नपरोस्। सरकार यति हो कि बेरोजगारी युवाले रोजगारी पाउन सकुन्। बा, हाम्रै लागि सारा दुःख जिम्मेवारी आफ्नो काँधमा खनायौ, गाउँघर परिवार आफन्त छोडी परदेशलाई आफ्नो बनायौ। मलाई पछुतो छ बा, तिम्रा लागि केही गर्न नसक्दा। मन जलेर खरानी हुन्छ बुढेसकालमा आमाको हात छोडी पासपोर्ट बोकी तिमी परदेश बस्दा। बिहान साँझ तिम्रै बाटो कुरी आमाका आँखाबाट आँसु खस्दा। आफैलाई सरापेर रुन्छु बा म ती आमाको आँसु पुस्न नसक्दा। विश्वास गर बा आफ्नो सन्तानमाथि, कुनै दिन तिम्रो काँधको जिम्मेवारी आफ्नो काँधमा लिनेछु। देखेका सपना पुरा गरी भएघरकै खुसी तिमीलाई नै दिनेछु। बा, तिमीले रगतलाई पसिना बनाई बगाएको टिनको छानो फेरम्ला, तिमी जस्तै बलियो खम्बा बनी म पछिका भाइ बहिनीलाई म आफैले हेरम्ला। आमा, तिम्रो फाटेको पैतला टालो हालेको चोली फेरम्ला, पैसाकै लागि भनी टाढिएका आफन्तलाई नसके झुपडी सके सुनकै छानो फेरम्ला। पैसाकै लागि भनी टाढिएका आफन्तलाई पैसाले नै किनम्ला। अर्को साल त ढुक्क उभा पासपोर्ट बोकी म परदेशी नम्ला। मलाई जस्तै तिमीलाई पनि पछुतो छ होला म छोरी भएर जन्मिएकोमा, समाजले छोरी न त हो के नै गर्न सक्छ भनिदिएकोमा। सम्हालेर राख बा आफूलाई, एक दिन फेरि आउनेछ। जोगाएर राख बा भाइलाई, भाइ त छोरा हो नि, भए नभएकै खुसी फिर्ता गरी ल्याउनेछ। जोगाएर राख बा भाइलाई, भाइ त छोरा हो नि, भए नभएकै खुसी फिर्ता गरी ल्याउनेछ। प्यारो मान्छे, तिमी मेरो जीवनको खुसी नै खुसीको आश हौ, मैले पल पल फेर्ने एकमात्र सास हौ। आजकै दिनदेखि बाचा भयो, तिम्रो दुःख आँसु आफ्नै दुःख सम्झेर लिनेछु। विश्वास गर, धोका हुने छैन। तिमीले आमाले जस्तै निस्वार्थ माया केर अनि बाले जस्तै साथ दिनेछु। होला ममा कैयौँ कुराको कमी, यो सब स्वीकार गर्न सक्छौ भने यो जुनी मात्र होइन सात जुनीसम्म साथ दिनेछु। एउटै नदीको दुईटा किनारा भई मसँगै बग्छौ भने, दुई नदीको एउटै किनारा भई मसँगै बग्छौ भने। माया, परदेश जानु छ, दुःख होस् या सुख भोगेर खानु छ। मन भारी पारी आँखामा अनगिन्ती सपना साँची एउटा रित्तो शरीरलाई चरा जस्तै आकाशमा उडाएर लानु छ। खाली भएको मेरी आमाको साडीको छेउलाई खुसी नै खुसीको फुलबुट्टा भर्नु छ। पूर्णिमाको रातमा पनि अन्धकार हुने मेरो घरमा झिलिमिली बत्ती बनी छर्नु छ। मेरो खुसीको लागि हराएको बाको सपनालाई फेरि पुरा गर्नु छ। घाम जस्तै बनाउनु छ जिन्दगी। आज अस्ताए पनि भोलि फेरि नयाँ सुरुवात गर्नु छ। घाम जस्तै बनाउनु छ जिन्दगी, आज अस्ताए पनि भोलि फेरि नयाँ सुरुवात गर्नु छ। कुनै बेला कसैले नचाहेको प्रेम थियौँ, आज कसैले नचाहेको प्रेम भयौँ। कुनै बेला एकअर्का बिना बाँच्न नसक्ने हामी आज एकअर्काको विश्वासमा अडिन नसकेर एक्ला एक्लै भयौँ। नदेऊ दोष समयलाई, समय त आफ्नै गतिमा चलिरहेको थियो। नदेऊ दोष बोल्न नसक्ने ढुङ्गामाथि बलेको दियोलाई, दियो त आफ्नै परिस्थितिमा बलिरहेको थियो।